जिन्दगीभरि पैसा कमाएर मान्छेहरूले घर बनाउँछन्, तर सानातिना गल्तीहरूको कारणले ठेकदारहरूको चक्करमा परेर मान्छेहरूले आफ्नो घरको सत्यानाश गराइलिन्छन्। त्यही भएर तपाईहरू चाहिँ आफ्नो घर बनाउनुभन्दा पूर्व पहिल्यै एउटा राम्रो कन्सल्टेन्सीसँग भेट गरेर, इन्जिनियरसँग भेटेर, आफ्नो घरको एस्टिमेटिङ कोस्टिङ गराएर, आफ्नो घरको जुन नगरपालिकाको नियम हो, नियम हिसाबले जुन जुन कुरा हुनुपर्ने हो त्योहरू चाहिँ नक्सा पास गराएर राम्ररी गराउनु भयो भने आउने दिनहरूमा, पछिका दिनहरूमा धेरै फाइदा हुन्छ। तपाईले नक्सा पास गराउनु छ भने घरबाट फेरि लोन लिन मिल्छ ब्याङ्कमा हालेर, हैन? अरू पनि यस्ता धेरै फाइदाका कुराहरू छन् जुन तपाईले पछि यदि सबै थोक रुल रेगुलेसन हिसाबले जुन नियम कानुनको हिसाबले हुन्छ त्यो गर्नु भएको छ भने धेरै कुरा हुन सक्छ। त्यही भएर ठेकेदारको चक्करमा परेर धेरै मान्छेहरूले चाहिँ नजानी बुझी ठेकेदारले अब भन्छ म त 1000वटा घर बनाएको छु, आजसम्म एउटा पनि घर खस्या छैन, केही भएको छैन, अहिलेसम्म त्यतिकै त्यस्तैको त्यस्तै छ, हैन? त्यही भएर ठेकेदारको चक्करमा परेर तपाईको घरको आयु 20 वर्षदेखि 30 वर्ष चाहिँ घटाउने काम चाहिँ नगर्नुहोला। एउटा इन्जिनियर राख्दैमा 50,000 1 लाख रुपियाँ खर्च गर्दैमा तपाईको त्यो ठुलो बचत हुन जान्छ त्यो तपाई नसोचेर त्यो कसरी चाहिँ मेरो घर राम्रो बन्छ त्योतर्फ सोचेर एउटा राम्रो प्राविधिक जुन पढेको मान्छे हो त्यसलाई ल्याएर जुन तपाईलाई नगरपालिकाको जुन अहिलेको नियम छ त्यो हिसाबले तपाईले टोटल नक्सा पासदेखि लिएर तपाईको घर नबन्दै कस्तो डिजाइनको बनाउनुहुन्छ। अझै अब के हुन्छ भने मिस्त्रीहरूले ठेकदारहरूले मजाले बनाइदिन्छ, बनाउन त सबैले बनाउने नै हो, तर सही तरिका के हो, वास्तु के हो, तपाईको घरको सिँढी उल्टो भएर मान्छेको यहाँ एक्सिडेन्ट भइरहेको हुन्छ, जताततै जे पनि भइरहेको हुन्छ, हैन? अब धेरै कुरा हुन्छ, मान्नेकोलाई धेरै कुरा हुन्छ, नमान्नेकोलाई केही हुँदैन। त्यही भएर अब जो जो मान्नुहुन्छ उहाँहरूलाई चाहिँ म भन्न चाहन्छु, अब नमान्नेकोलाई त केही मतलबै भएन, जे भए पनि त्यही हो, हैन? ल, आज चाहिँ हामी सुरु गर्नेछौँ। हामी यदि 6 धुरमा घर बनाउँदै हुनुहुन्छ भने तपाईले त्यो घरमा कति खर्च लाग्न जान्छ सबै थोकको डिटेलमा भन्नेछु। सामानको पैसा, लेबरको, मिस्त्रीको, इन्जिनियरको, पिल्लरको साइज, कतिवटा पिल्लर लाग्छ, भूकम्प प्रतिरोधी घरको डिजाइन, नक्सा पास गराउने नियमहरू, झ्यालको लागि कति फिट छोड्ने, हैन? त्यसै गरी तपाईलाई यता सेटब्याकहरू घर बनाउँदाखेरि कति फिट छोडेर चाहिँ घर बनाउनु पर्छ, नगरपालिकाको सबै नियमहरू सहितको चाहिँ म तपाईलाई सामानको, मिस्त्री, इन्जिनियर, लेबरदेखि लिएर टोटल सबैको पैसा छुट्टा छुट्टै कति कति दिनुपर्ने हुन्छ र त्यसपछि सामानको पैसा छुट्टा छुट्टै तपाईले कति कति लाग्छ त्यो सब चाहिँ डिटेलमा भन्नेछु। अब चाहिँ हामी भिडियोलाई स्टार्ट गरौँ। तपाईको घरमा सिमेन्टको बोरा कति लाग्ला? 480 बोरा लाग्ला। यदि 6 धुरमा तपाई घर बनाउँदै हुनुहुन्छ भने 480 बोरा सिमेन्टको बोरा लाग्ला र यसको पैसा भनेको 3,60,690 रुपियाँ हुन जान्छ। त्यही गरेर तपाईको घरमा डन्डी जुन प्रयोग हुन्छ त्यो चाहिँ कति हुन्छ? 4918 केजी। यसको मतलब भयो 4918 किलो, मतलब मान्नु कि तपाई 5000 किलो चाहिँ लगभग लागिहाल्छ यो। र यसको पैसा भनेको 4,91,000, त्यही 5 लाखसम्म तपाईले बढीमा पर्न जान्छ, हैन? त्यसै गरी बालुवाको हेर्दाखेरि अब ठाउँको हिसाबले अलि महँगो सस्तो पर्न जान्छ, तर यो तपाईले 37 ट्र्याक्टरको 1,31,000 रुपियाँ चाहिँ तपाईले बालुवामा खर्च हुन जान्छ। अब अलि नजिक टाढा छ भने अलिकता त्योमा 5-10% माथि तल चाहिँ हुन सक्छ। त्यसै गरी तपाईलाई गिट्टीको कुरा गरौँ भने हामी कति गिट्टीमा तपाईको कति ट्र्याक्टर लाग्ला? 48 ट्र्याक्टर तपाईको गिट्टी लाग्नेछ र यसमा पैसा खर्च भनेको 1,63,000 रुपियाँ तपाईलाई जम्मा खर्च हुनेछ। इँटा अब ठाउँ हेरेर महँगो सस्तो हुन्छ, 12 रुपियाँदेखि लिएर 27-30 रुपियाँसम्म पनि हुन सक्छ। भाडा जोडेर जुन लिने हुन्छ, ट्रान्सपोर्टेसन कोस्ट, ढुवानी खर्च, त्यो जोडेर हुन सक्छ र यसको पैसा भनेको तपाईलाई 2,29,530 रुपियाँ हुन जान्छ र यसमा कति इँटा लाग्छ? 19,127वटा इँटा चाहिँ लाग्नेछ। योभन्दा अलि बढी कम लाग्न सक्छ, किनभने तपाईको अब कुन हिसाबले घरको डिजाइन छ त्यो हिसाबले कम र बढी हुन सक्छ। बढी कोठा निकाल्नुभयो भने इँटा बढी लाग्छ, कम कोठा निकाल्नुभयो भने कम इँटा लाग्छ। त्यसै गरी टाइल मार्बलको कुरा गर्दाखेरि कति पैसा लाग्ला? 1,31,160 रुपियाँ टाइल मार्बलमा लाग्छ। तर 25 देखि 35 रुपियाँ चाहिँ पर स्क्वायर फिट, एक स्क्वायर फिटको मिस्त्रीले लिने गर्छ, लगाउने मिस्त्रीले, जुन लगाउँछ त्यो मिस्त्रीले। यो चाहिँ टाइलको कुरा हो। यदि त्यहीमा मार्बलको कुरा गर्दा 60 रुपियाँ स्क्वायर फिट लगाउँछ। मार्बल मोटो हुन्छ, गरुङ्गो हुन्छ, काम गर्न अलि गाह्रो हुन्छ, त्यही भएर बढी पैसा लिन्छ मार्बल र ग्रेनाइटको। अब प्लम्बिङको कुरा गर्ने हो, माथिको ट्याङ्की राख्नेदेखि लिएर तल पानी पिउनेसम्मको जति पनि यो फङ्सन हो, यो सब लाउनु भयो भने 98,370 रुपियाँ जम्मा खर्च हुनेछ पानीमा। त्यसै गरी विद्युतमा पनि 98,370 नै खर्च हुनेछ। यो चाहिँ म नर्मल रेट भन्दैछु। यदि अब तपाईहरू चिमहरू, पंखाहरू सब थोक अब डिजाइनर राम्रो राम्रो एसी खोज्नुहुन्छ त हुँदैन सर त्यतिमा। यो त नर्मल हो, तपाईको मिडियम खाले जुन घरमा बिजुली बत्ती लाइन्छ त्यसको लागि हो है। अब त्यही गरी तपाईले सेनेटरी ढल निकासको खोज्नुभयो, यहाँ यो टोयलेट गर्ने, यो पिसाब गर्ने, यतातिर मुख धुनेहरू हुन्छ हैन। अब यो एकदमै यो जुन तरिकाले अहिले यो फोटो देखाइरहेको छु तपाईले, यही तरिकाले यदि गराउनु भयो भने तपाईले 81,975 रुपियाँ खर्च हुन जान्छ। अब यस्तै गरेर तपाईको माथिको ट्याङ्की पाइप सबै धारामा आइसकेको छ। बाँकीको कुरा चाहिँ अझै ढल निकासको कामहरू तल वाटर ट्याङ्कीहरू राख्नुहुन्छ, टोयलेटको ट्याङ्की बनाउनुहुन्छ हैन, त्यो सबै जोडेर चाहिँ यही हिसाबले मतलब त्योमा जाने पाइपहरू हुन्छ त्यसको खास गरेर हो 81,975 रुपियाँ। त्यसै गरी झ्याल ढोकाको हामी कुरा गरौँ भने काठको त धेरै महँगो छ। युपिभिसीको कति पैसा लाग्छ? 98,370 रुपियाँ। अल्मुनियमको पनि पाउँछ, त्यो पनि लाउन सक्नुहुन्छ। अहिले चलन चल्तीमा खास गरेर युपिभिसीको चाहिँ प्रयोग हुँदै म हेर्न आइरहेको छु र यो लाउँदा पनि ठिकै हुन्छ। अलि आयु काठ जतिको त हुँदैन, काठ जतिको मजाको देखिँदैन, तर चाहिँ ठिकै हो। अब रेडिमेड भनेको त रेडिमेड हो, पैसा कम गराउँछ त्यति हो। पेन्टिङको कुरा गर्दाखेरि 1,47,555 रुपियाँ भनेको लगभग 1.5 लाख रुपियाँ नै हुन जान्छ। र एसियन र बर्जर पेन्ट जुन हो, यो पुराना नाम चलेका पेन्ट हुन्, यिनी पनि प्रयोग गर्दा भइयो। नभए तपाईले सामान किन्दाखेरि जुन सामान पनि किन्नुभयो घरको, इँटादेखि लिएर इँटा, बालुवा, गिटी, सिमेन्टदेखि लिएर झ्याल, ढोका, पेन्टिङ यताउता जे भए पनि इन्जिनियरलाई आफ्नो लग्नुहोला। किनभने यो प्लम्बर मिस्त्री जति पनि हुन्छ, इलेक्ट्रिसियनहरू सबको आफ्नो आफ्नो पसलमा सेटिङ हुन्छ। मेरो पसलबाट लिनु, मेरो कम्पनीको लिनु, यो लिनु, त्यो लिनु। त्यही भएर आफू सावधान भएर राम्ररी बुझेर इन्जिनियर छ भने ठिक छ, नभए आफू पनि 4-5 वटा 10 वटा पसलमा राम्ररी सोधेर कुन राम्रो हुन्छ के हुन्छ सल्लाह लिएर मात्रै लिनुहोला, नभए ठगिन सकिन्छ। त्यसै गरी जुन झ्याल ढोकाको लागि हो, यसको लागि जुन बाउन्ड्री गेटहरू छ यसको लागि 98,370 रुपियाँ चाहिँ राखिएको हो, जुन एक्स्ट्रा पैसा हो यसमा, त्यसको लागि हो। त्यसै गरी number of column, size of कलमको कुरा गर्दाखेरि हाम्रो 14 इन्ची बाई 14 इन्चीको अहिले नगरपालिकाको नियम हिसाबले चाहिँ तपाईलाई जुन अहिले नयाँ नियम आएको छ त्यो हिसाबले 14 इन्ची बाई 14 इन्चीभन्दा कमको चाहिँ हाल्न मिल्दैन, यति हाल्नुपर्ने नै हुन्छ। त्यसपछि अब कतिवटा लाग्छ भने 20 देखि 30 को बिचमा तपाईलाई नम्बर अफ कलम लाग्न सक्छ। ग्रेड अफ कन्क्रिट भनेको M20 नै हुनुपर्छ, जसको मतलब यो हुन्छ तपाईलाई एक बोरा यदि तपाई सिमेन्ट राख्नुभयो भने 1.5 बोरा बालुवा र 3 बोरा गिटी हाल्नुपर्ने हुन्छ। तर मिस्त्रीले कहिले पनि हाल्दैन, किनभने काम गर्न गाह्रो हुन्छ। त्यही भएर इन्जिनियर हामी राख्ने, इन्जिनियरको डरले त्यसले सब थोक राख्छ, सब थोक गर्छ हैन। अब रिबार र टिएमटीको कुरा गर्दाखेरि FE 500 जुन रिबार छ त्यो चाहिँ डन्डी जहिले पनि FE 500 नै प्रयोग गर्नुहोला, योभन्दा कम रेसियोको प्रयोग नगर्नुहोला। जुन साइड पनि झ्याल छोड्न मिल्छ तर 5 फिट जग्गा छोडेर मात्रै झ्याल छोड्न मिल्छ कुनै साइड, नभए मिल्दैन। 8 फिट छोडेर रोडतर्फबाट मात्रै घर बनाउनु होला। अब यो तपाईको नगरपालिकाको नियम हिसाबले 8 फिट, 10 फिट, 15 फिट पनि हुन सक्छ। तपाईको घर गाउँमा छ, सहरमा छ, बजारमा छ, त्यो हिसाबले हाइवेमा छ, फरक फरक हुन जान्छ। जति राम्रो ठाउँमा, जति अगाडिको ठाउँमा भयो त्यति बढी चाहिँ तपाईलाई यो मतलब हाइवेमा भयो भने 50 फिट पनि छोड्नुपर्ने हुन्छ, 20 फिट, 30 फिट ठाउँ हिसाबले। अब मेटेरियल जति पनि माथि सामान भने त्यो सबै सामानको पैसा खर्च कति हुन जान्छ? 21,31,350 रुपियाँ। जति पनि माथि सामान भने त्यो सामानको मात्रै, जस्तै कि इँटा, बालुवा, गिटीहरू, झ्याल, ढोका, पेन्टहरू। त्यसपछि लेबरको जुन अब जुन इँटाको ढुने काम गर्यो, इँटा लाउने काम गर्यो, मिस्त्रीहरू जुन भयो घर बनायो तपाईको, इलेक्ट्रिसियन भयो, प्लम्बर भयो, यिनीहरू टाइल लगाउने, यिनीहरूको पैसा कति? 8,19,750 रुपियाँ लेबरको पैसा मिस्त्रीको। इन्जिनियर आर्किटेक्चरको 1,63,950 रुपियाँ। 1,63,000मा 2 लाख पनि लाग्न सक्छ, 1 लाख पनि लाग्न सक्छ। तपाईले कस्तो सुविधा इन्जिनियरबाट लिनुहुन्छ त्यो हिसाबले भर पर्न जान्छ। यदि मात्रै नक्साहरू बनायो भने अब धेरैजना चाहन्छन् मेरो घर नबन्दै 3D मा मेरो घरको नक्सा देखाइदिने, नक्सा बनाइदिने मेरो घरमा, त्यो पनि हुन्छ, त्यो पनि तपाईले गरिदिन्छ। पहिले 25,000 50,000 रुपियाँ लाग्छ तपाईलाई त्यो नगरपालिकाको नक्सा पास गराउनेदेखि लिएर तपाईको 3D मा घर बनाउनेदेखि लिएर टोटल काम गराइदिन्छन्। तपाईको घरमा बसेरै तपाईको घर बनाइदिन्छन्, भिजिट गर्छन्, मान्छे राखिदिन्छन्। सबै थोक गराउनमा त 2 लाखसम्म लाग्न सक्छ। तर 1,63,000 जुन अहिले दियो नर्मल रेट दिएको छ, योमा कम बढी चाहिँ हुन सक्छ ठाउँ हेरी हेरी। तपाईलाई आफ्नो मान्छे अब के कस्तो छ तपाईको त्यो हिसाबले चाहिँ इन्जिनियरहरूले पनि धेरै बढी कम लिने गर्छ। आफ्नो एक्सपिरियन्सको हिसाबले, काम गरेको हिसाबले, कसलाई कति आउँछ त्यो हिसाबले पैसा चार्ज गर्छ। सबै पैसा जोडेर 31,15,050 रुपियाँ चाहिँ हुन जान्छ। र यो 31 लाख जुन पैसा हो यसलाई म चाहिँ तपाईलाई देखाइदिउँ। यहाँबाट तपाईले यो फोटो खिच्न सक्नुहुन्छ। यो चाहिँ सर्टकटमा सबै थोकको म उ त्यो बनाइदिएको छु। जति पनि सामानहरू छ त्यसको कति कति पैसा लाग्छ सर्टकटमा लिस्ट बनाइदिएको छु। अब तपाई कहाँबाट हुनुहुन्छ, जाजरकोटबाट हुनुहुन्छ, नेपालगञ्जबाट, सुर्खेतबाट, विराटनगर, वीरगञ्ज, जनकपुर, काठमाडौँ, कहाँबाट हुनुहुन्छ त्यो ठाउँको नाम लेख्नुहोला। कति धुर जग्गा छ या कति स्क्वायर फिट जग्गा छ त्यो लेख्नुहोला। अब यस्तै घरको तपाईको लागि पनि म बनाइदिनेछु। कति चाहिँ स्क्वायर फिटमा तपाईको घर बन्छ यस्तो चाहिँ म बनाएर राखिदिनेछु। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद र तपाईहरूसँग रिक्वेस्ट छ, यदि तपाईहरू हाम्रो च्यानलमा नयाँ हुनुहुन्छ भने प्लिज चाहिँ हाम्रो च्यानललाई सब्स्क्राइब गरिदिनु होला, भिडियोलाई चाहिँ एउटा लाइक गरिदिनु होला। प्लिज लाइक चाहिँ तपाईहरूले गर्नुहुन्न, लाइक चाहिँ गरिदिनु होला। अनि कमेन्टमा भन्नुहोला तपाई कहाँबाट हुनुहुन्छ, कस्तो घर बनाउन चाहनुहुन्छ, अनि म यस्तै नक्साको त्यो गरेर ल्याइदिन्छु। भिडियो हेर्नको लागि तपाईलाई धेरै धेरै धन्यवाद।